मलाई त्यत्तिकै यो नेपाल आइडलले त्यत्तिकै त्यो नाम चाहिँ दिएको छैन। यो नामलाई चाहिँ मलाई चिन्दो रहेछ नि भन्ने त्यो आफूमा खुसी त लागिहाल्छ नि नाम जोडिँदाखेरि। पिरती आफै हुन्छ चोखो दिल भए, पिरती आफै हुन्छ चोखो दिल भए, बाँसुरी बजाएर बाँसुरी बजाएर। अहिले चाहिँ कन्फिडेन्ट लेभल पनि बढ्दै गएको छ, केही हुँदो रहेछ। मैले पनि धेरै कुराहरू बुझ्न पाएको छु।
कुनै आइडलमा जान मन छ कि छैन नरेशलाई?
नै अहिले चाहिँ त्यस्तो आइडलमा जाने भन्ने नै छैन।
ऊ आफै आइडल भइसक्यो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
टूमा निकै नै भाइरल हुनुभएका नरेश पातलीज्यू, उहाँ चाहिँ सिजन 2 को प्रतिस्पर्धी नै हुनुहुन्छ। उहाँले सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई।
नरेशजी के गर्दै हुनुहुन्छ हिजो आज?
आजभोलि खासै त्यस्तो यही गर्छु भन्ने त केही पनि छैन होइन। अब म्युजिक सिक्छु भनेर आएको, अब के के नमिलेर अलिअलि केही नमिले जस्तो भइरहेछ।
कस्तो सोचिरहनु भएको थियो होइन तपाईँले म्युजिकल जर्नी कस्तो पाइराख्नु भएको छ? एक ताका त नरेस पातली भनेपछि अझै पनि होइन सिजन जब जब नेपाल आइडलको सिजन आउँछ तपाईँलाई नचिन्ने सायदै व्यक्ति होलान्।
हजुर,
कस्तो सोचिरहनु भएको थियो, कस्तो पाइराख्नु भएको छ, सोचे जस्तो छ कि छैन?
ठिकै छ भनौँ न। अब सबैले चिन्नुहुन्छ, मेरो दर्शक श्रोताहरू धेरै छ, धेरैले माया पनि गर्नुहुन्छ, माया पाइराखेको छु। सबैले भन्नुहुन्छ तिमी यसो गर उसो गर, सिक, राम्ररी अझै केही गर भनेर सल्लाह सुझाव दिनुहुन्छ।
गीत पनि रेकर्ड गर्नुभयो होइन, गीत पनि निकाल्नुभयो तपाईँले केही समय अगाडि, कस्तो रेस्पोन्स पाउनु भएको छ?
हजुर,
फेरि अब नयाँ गीतको तयारीमा हुनुहुन्छ कि नै?
अहिले त्यस्तो नयाँ त खासै केही पनि छैन। त्यो गीतबाट ठिकै भयो, अलिअलि सिक्यो भने केही गाउन सक्छ भन्ने सल्लाह सुझाव प्रतिक्रियाहरू त्यस्तो आइरहेछ।
सङ्गीत सिक्नु भएको छ होइन, फेरि पनि जाउँ जस्तो लागेन नेपाल आइडलको सिजन 3 मा?
नै अब सङ्गीत भनेको एकदमै ठुलो गहिरो सागर छ है। सङ्गीत अलिअलि मैले बुझेअनुसार केही बुझिरहेको छु, अहिले केही अलिअलि सिकिरहेको पनि छु। त्यही भएर अहिले भन्दा नि पहिला आफूले करियर बनाएर सङ्गीतमा जाने सोच छ।
तपाईँले त्यो जुन गीत गाउनु भएको थियो होइन, राज सिग्देल दाईको गीत, त्यसपछि धेरैले तपाईँलाई जज गर्नुभएको थियो होइन, धेरैले उडाउनु पनि भएको थियो, एउटा ट्रोल पनि बन्नु भएको थियो।
हजुर,
त्यतिखेर आफैले यतिखेर सङ्गीत सिकेको स्टुडेन्ट नरेस पातली होइन, पहिलेको तपाईँको त्यो छ नि अडिसन राउन्ड हेर्दाखेरि तपाईँ अझै पनि हेर्नुहुन्छ कि हेर्नुहुन्न, कस्तो लाग्छ आफैले आफैलाई?
आफूले आफूलाई एकदमै खुसी लाग्छ भनौँ न। अब धेरैले चिन्नुहुन्छ, धेरैबाट मैले धेरै माया पाइराखेको हुन्छु। त्यो त्यति माया पाउनु पनि मेरो लागि ठुलो कुरा हो। म एकदमै गाउँबाट आएर केही बोल्न पनि नजान्ने मान्छे होइन। नेपाल आइडलले चाहिँ मलाई भनौँ न एउटा केही कुराहरू सिक्ने वातावरण मिलाएको छ र त्यो कुराहरू म सिकिरहेको छु। मेरो सबै कुराहरू भनौँ न पर्सनालिटी नै चेन्ज हुँदै गइराखेको छ। त्यस्तो हुन्छ, हुँदै गइराखेको जस्तो लाग्छ मलाई।
तपाईँ केही समय ऊ पनि खेल्नुभयो होइन, सिरियल पनि खेल्नु भएको थियो झक्कडसँग मिलेर, फेरि तपाईँको चाहना चाहिँ कतातिर छ, गायनतिर छ कि सिरियलतिर छ कि अब पढ्दै पनि हुनुहुन्छ होइन, तपाईँ कलेज पनि जाँदै हुनुहुन्छ, पढाइतिर के के बन्छु भन्ने लक्ष्य लिइराख्नु भएको छ अहिले?
हजुर,
तपाईँको अहिलेको हालको अवस्था बताउनु पर्दा।
अलिक हालको अवस्था भन्दाखेरि म के म्युजिक सिकेर केही म्युजिकमै राम्रो गर्न सक्छु कि भन्ने आफूमा अहिले चाहिँ कन्फिडेन्ट लेभल पनि बढ्दै गएको छ। केही हुँदो रहेछ, मैले पनि धेरै कुराहरू बुझ्न पाएको छु, धेरै कुराहरू सिक्न पाएको छु। सङ्गीत सिक्यो भने पनि केही आफूले केही गर्न सक्छु कि भन्ने चाहिँ आफूमा कन्फिडेन्ट लेभल चाहिँ बढिरहेको छ।
कन्फिडेन्ट लेभल। अब हामीले पहिले त सुन्यौँ होइन, एउटा सङ्गीत नसिकेको नरेस पातली गाउँबाट बोल्न पनि त्यति राम्ररी जान्नुहुन्न थियो है, यति राम्रो यति धेरै कन्फिडेन्टको साथ बोल्न पनि सक्नुहुन्न थियो। अहिले तपाईँ काठमाडौँ बसेर तपाईँमा धेरै चेन्जेस हामीले देखेका छौँ, पर्सनालिटीदेखि लिएर हरेक कुरामा। हामी त्यही गीत फेरि सुन्छौँ भन्यो भने गाइदिनुहुन्छ थोरै?
त्यो गीत चाहिँ अलिक गाह्रै छ। त्यो गीत
थोरै गाइदिनुहुन्छ?
थोरै भन्दा अब थोरै थोरै सुनाइदिन्छु नि कस्तो हुन्छ भने।
थोरै एक लाइनमा।
सानी पनि यस्तो भयो। त्यो गीत चाहिँ
ओके।
ओके जा।
ठिक छ, गीत नगाउँ अहिले।
ल
गाउँ न गाउँ।
नाइ भयो।
तपाईँकै गीत गाइदिनुहोस् न एउटा। बादल दाइले लेख्नु भएको थियो, तपाईँले गीत गाउनु भएको थियो होइन, हामी त्यही गीत सुन्छौँ।
हजुर हजुर। पिरती आफै हुन्छ चोखो दिल भए, पिरती आफै हुन्छ चोखो दिल भए, बाँसुरी बजाएर बाँसुरी बजाएर प्रेमिका फकाउने दिन गए। 21 सेन्चुरी 21 सेन्चुरी फेरि यो 10। I have a girlfriend, I have a girlfriend, I have a girlfriend. यति हो, thank you.
Okay, तपाईँलाई यहाँसम्म ल्याउनलाई, गीत रेकर्ड गर्नलाई धेरै हेल्प गर्नुभएको थियो बादल घिमिरे, जो हाम्रै साथमा हुनुहुन्छ। म उहाँलाई पनि फेममा आउन अनुरोध गर्छु, थोरै आउनु न दाइ।
स्वागत छ दाइ हजुरलाई।
नमस्ते, thank you so much.
Okay Badal दाई, तपाईँले नरेशमा के के चेन्जेस देख्नु भएको छ? तपाईँले पनि गीत रेकर्ड गर्न हेल्प गर्नुभएको थियो होइन, उसको व्यक्तित्वमा निखारता ल्याउन तपाईँको पनि केही टेवा छ, थोरै बोलिदिनुहोस् न नरेशको बारेमा। पहिले सुरुमा भेट्दा र नरेश र अहिले सङ्गीत सिकेर अहिले धेरै कुरा सिकेर आउनुभएको नरेशमा के चेन्ज पाउनुहुन्छ?
यस्तो छ, नरेशको पहिलो कुरा उसको व्यक्तित्व विकास भएको छ पहिलाभन्दा होइन, किनभने एउटा सुदूरको गाउँमा बसेको मान्छे काठमाडौँ आइसकेपछि नरेशले जिन्दगी कसरी बाँच्ने, जिन्दगी भनेको के हो होइन भन्ने धेरै कुरा उसले अहिले बुझेको छ नरेश भाइले होइन। र उसले अलिकति आफूलाई अलिक चेन्जेस पनि गरिरहेको छ प्राइभेट लाइफमा पनि, मान्छेसँग कसरी बोल्ने, खाने, हिँड्ने, डुल्नेदेखि लिएर आफ्नो प्राइभेट लाइफहरू पढ्ने होइन देखि ऊ अलिकति कस्तो छ भने मैले उसको चेन्ज देखेको, ऊ एकदम गम्भीर छ क्या। त्यो उसको चाहिँ गम्भीरपन के छ भने होइन, सङ्गीत नसिकिकन चाहिँ तपाईँको गाएर चाहिँ हुँदो रहेछ भन्ने उसले बुझेको छ। त्यो सो उसले चण्डीप्रसाद काफ्ले गुरुकोमा पनि सिकिरहेको छ होइन। ऊभित्र चाहिँ एउटा म केही न एक न एक दिन गरेर देखाउँछु भन्ने एउटा त्यो एउटा भित्रको चाहिँ एउटा इच्छा छ उसँग पनि होइन। व्यक्तित्व विकास चाहिँ धेरै राम्रो भएको छ पहिलाभन्दा नरेशको, किनभने त्यति बेलाको नेपाल आइडलको सिजन पहिलो कि दोस्रो सिजनको बेलाको नरेश अहिले एकदम चेन्ज, उसको व्यक्तित्व एकदम विकास भएको छ। अब नरेशको बानी कम बोल्ने त त्यो उसो बेसी बोल्ने छैन, अलि पहिलाभन्दा जोक गर्ने चाहिँ उसको अहिले अलिक सिकेको छ काठमाडौँ आएर, एकदम फन्नी जोक गर्ने सिकेको छ।
ए बाँसुरी बजाएर प्रेमिका फकाउने दिन गयो भनेर गीत निकाल्नु भएको छ, प्रेमिका चाहिँ फकाउनु भयो कि भएन सिटी काटेर बाँसुरी बजाउनु छोडेपछि त?
त्यस्तो फकाएको चाहिँ छैन।
छ कि छैन जस्तो लाग्छ?
मलाई त थाहा हुँदैन उसको पर्सनल कुरा के छ होइन,
अनि दाइलाई नि थाहा छ, छैन छैन।
थाहा हुँदैन। जे होस् खुसी चाहिँ के छ भने नरेशले पहिलाभन्दा धेरै कुराहरू सिकेको छ उसले र सिकिरहेको छ, सङ्गीत पनि सिकिरहेको छ। उसले सिकेर पछि केही गर्छु भन्ने हिसाबले अलि सायद मिडियाभन्दा पछाडि बसेको पनि होला होइन नरेश, त्यस्तो लाग्छ।
हजुर।
अलि पहिलाभन्दा अलि मोटाएको पनि हो नरेश, अलि चेन्ज चाहिँ छ होइन,
पातली भन्ने घरबाट मोटियाएको होला जस्तो छ।
चेन्ज भएको हो। र उसले म्युजिक इन्डस्ट्रीदेखि लिएर यो सबै मान्छेहरूसँग चिनजान भइसक्यो उसको सबै एकदम एज होइन, पहिलाभन्दा राम्रो छ। मैले देखेँ
कस्तो प्रतिक्रिया दिनुहुन्छ अरू म्युजिकमा लाग्नुभएको व्यक्तिहरूले नरेशलाई भेटेपछि?
त्यो त उसलाई थाहा होला होइन, तर
नरेश के छ पहिलेको र अहिलेकोमा चेन्जेस के पाउनु भएको छ?
पहिले कुरामा धेरै चेन्ज छ होइन। मैले दाइले भनिहाल्नु भयो होइन, धेरै कुराहरू चेन्ज भइरहेको छ र सबैले मलाई जति पनि म भेट्छु म अचम्म लाग्छ, म खास खास मान्छेसँग भेटिरहेको हुन्छु। मैले बादल दाईसँग भेट्नु मेरो त्यो थिएन, बादल दाईसँग खास मान्छे नै बादल दाई हुनुहुन्छ मेरो लागि। त्यसपछि मैले ठुल्ठुलो मान्छेहरूलाई भनौँ न, दाइले मलाई अब त्यस्तो नराम्रो ठाउँतिर लिनु भएन, तिमी सिक गर, म यस्तो राम्रोसँग उनीहरूबाट सिक्ने हो, उनीहरूबाट तिमी मोटिभेट हुने हो र उनीहरूसँग भेट्न जाऊ, तिमी बोल्न सिक्छौ, के धेरै कुराहरू सिक्छौ भन्नुहुन्छ दाइले पनि। दाइले मलाई एकदमै गाइड गर्नुहुन्छ, त्यो मलाई थाहा छ। अनि
अब तपाईँ फेमस होइन एक प्रकारको नरेस पातली भनेपछि सबैले चिन्छ, त्यसपछि पहिलेको नरेस पातली र अहिलेको नरेस पातलीमा चेन्जेस आफैले आफैलाई पाउनु भएको छ?
हजुर, त्यो मैले आफैले आफैलाई अलिअलि पाइरहेको छु, चेन्ज भएको अनुभव चाहिँ भइरहेछ। धेरै चेन्ज भन्दा नि अलिअलि आफू चेन्ज भएको अनुभव चाहिँ भइरहेछ।
कस्तो खालको चेन्ज पाउनु भएको छ आफैले?
त्यो भन्दा पनि पहिला म केही गर्न सक्दिनँ भन्ने हुन्थेँ, अलिअलि मैले म्युजिक सिक्न यताउता हिँड्दाखेरि ए गर्न सकिँदो रहेछ भन्दाखेरि अरू सबैको हिस्टोरी हेर्दाखेरि म सबैको हिस्टोरी हेरेर आउँछु। जस्तै ठुल्ठुलो कलाकारहरू कोही पनि एकैचोटि माथि पुगेको हुँदैन होइन, उनीहरूले पनि स्ट्रगल गरेर आएको हुन्छ, उनीहरूले दुःख पाएको हुन्छ। त्यो दुःख सुन्दाखेरि ए मैले पनि यही दुःख, मैले पनि यो दुःख भोग्नुपर्छ भन्ने त्यहाँबाट चाहिँ म मोटिभेट भएँ, मैले पनि गर्न सक्छु भन्ने, भोलिका दिनमा के गर्न सक्छु भन्ने त्यो खालको कन्फिडेन्ट लेभल छ।
ओके, अझै पनि जब जब नेपाल आइडलको सिजन आउँछ तब तब तपाईँसँग होइन जो फनी गीत गाउने अथवा त्यस्तै क्यारेक्टरहरू आउँछ तपाईँसँग नाम जोडेको अझै पनि पाउँछौँ हामीले होइन, त्यो देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
मलाई चाहिँ एकदम खुसी लाग्छ, खुसी नै, किनभने मैले अझै पनि ए म हेरिरहेको हुँदो रहेछ नि, मलाई चिन्दो रहेछ नि भन्ने त्यो आफूमा खुसी त लागिहाल्छ नि।
खुसी नै लाग्छ।
नाम जोडिँदाखेरि त्यो सानो कुरा त होइन जस्तो लाग्छ है मलाई चाहिँ।
सिजन हेर्नु भएको छ अहिलेको सिजन को हुन्छ जस्तो लाग्छ?
म हेरिरहेको हुन्छु।
तेस्रो
तेस्रो चाहिँ खै ठ्याक्कै भन्न सकिँदैन, अब जो पनि हुनसक्छ।
अब होइन, अब अन्तिम अन्तिम चरणमा आइपुग्न लागेको छ। हिजोको दिनमा हामीले हेरेका थियौँ लाइभ होइन, पहिलेको सिजन 1 सिजन 2 को टप प्रतिस्पर्धीहरूलाई ल्याएर अहिलेको प्रतिस्पर्धीहरूसँग गीत गाउन राखिरहनु भएको थियो।
हजुर,
कतिको अपडेट हुनुहुन्छ नेपाल आइडलमा?
म हेरिरहेको हुन्छु मैले।
फेरि कुनै आइडलमा जान मन छ कि छैन नरेशलाई?
नै अहिले चाहिँ त्यस्तो आइडलमा जाने भन्ने नै छैन।
ऊ आफै आइडल भइसक्यो होइन। यस्तो कस्तो भने जस्तो नरेश, हजुर आज नयाँ गीत रिलिज भएको छ।
बालुवाटारको आज पनि गीत निक्ला छ।
कस्तो भने नरेशको एउटा जुन मैले भेट्दाको पिरियडमा ऊ त एक हिसाबले एउटा त्यो एउटा भाइरल भइसकेको थियो। मैले भाइरल पर्सन भन्ने उसलाई मैले क्याच गरेकै होइन कि, मैले उसलाई कहिले पनि लाइफमा मिसयुजै गरिनँ होइन। सोध्नुहोस्, उसले बोल्ने तरिका पहिलाभन्दा अहिले एकदम जेन्टलम्यान, is very gentleman भएको छ। उसले धेरै कुरो सिकेको छ, धेरै कुरो कसरी बोल्ने, बोल्दा नि अड्कलेर बोलेर हुन्छ होइन।
हो,
यदि गाउँमा बसेको एउटा बिचरा 17 वर्षको बच्चा हो, उसलाई काठमाडौँ ल्याएर यहाँ आइसके पछाडि मैले चाहिँ गलत वेमा लिएर गएको भए उसले त्यही कुरा सिक्थ्यो होला, त्यही कुराहरू भन्थ्यो, त्यही किसिमको व्यवहार देखाउँथ्यो होला। तर एकदम चेन्ज भएको छ। उसलाई मैले भन्न नि पऱ्यो, आफै ऊ अपडेट भयो काठमाडौँसँग। यहाँ काठमाडौँमा अहिले बसेको झन्डै कति वर्ष भयो, 1.5-2 वर्ष कति वर्ष भयो होइन। उसले आफै स्ट्रगल कसरी गर्ने होइन, मान्छेसँग कसरी बोल्ने, के गर्ने भन्ने उसले धेरै कुरा सिकेको छ।
1.5 वर्ष हुन लाग्यो, 2 वर्ष जति
पहिलाको र अहिलेको नरेश चाहिँ एकदम एकदम फरक छ। पहिला तर झक्करजी पनि त्यो बेला भाइरल हुनुभएको थियो, उहाँ कस्तो चञ्चल टाइपको, जोसँग जे पनि बोलिदिइहाल्ने, इमोसनल पारेर जे आउँछ त्यही भनिदिने होइन, अनि जस्तो भए जस्तो हरकत देखाइदिने, त्यो झक्करजीको त्यो देखियो। तर नरेशमा त्यो छैन।
फेरि पनि टचमा हुनुहुन्छ झक्करसँग तपाईँको कुराकानी हुन्छ?
किनभने
हुन्छ कहिलेकाहीँ।
के भन्नुहुन्छ उहाँले? उहाँ त अब आफ्नो व्यवसायमा लाग्नु भएको छ होइन, रिक्सा हाँक्न थाल्नु भएको छ, टेम्पो हाँक्न थाल्नु भएको छ, कुरा हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर, कुरा कुरा भइरहेको हुन्छ।
तपाईँ पनि
दाइलाई म टाइम टाइममा सम्झिरहेको हुन्छु, मैले फोन गरेर हुन्छु दाइलाई।
के भन्नुहुन्छ उहाँले? तपाईँ त निरन्तर लागिरहनु भएको छ सङ्गीतमा, सङ्गीतै सिकेर बस्नुभएको छ, के भन्नुहुन्छ तपाईँलाई देखेर उहाँले?
उहाँले दाइले ठिक छ भाइ गर, तिमीले गर्न सक्छौ, तिम्रो अझै उमेर छ। दाइले पनि मलाई त्यही प्रतिक्रिया दिनुहुन्छ, सिक्नुहोस् गर्नुहोस्, अब मेरो त यस्तो छ उस्तो छ भन्नुहुन्छ। उहाँको पनि त्यस्तै छ अवस्था।
ओके, तपाईँहरूको सहकार्य फेरि हुन्छ अथवा के छ दाइ, के छ तयारी?
अब यस्तो छ, पहिलो गीत त अब नरेशको लागि एउटा उसको आत्मसन्तुष्टि पुरा गरिदिनुको लागि नै मैले प्रयास गरेको थिएँ होइन। अनि दोस्रो गीत चाहिँ अब नरेशले सिकिरहेको छ, उसले के भन्छ भने सिकेपछि गर्छु 1-2 वर्षपछि भन्ने कुरा उसको छ होइन। मैले गाउँ गाउँ भन्ने फोर्स चाहिँ गर्दिनँ होइन, किनभने म नि अलिकति बिजी भएको कारणले प्रायः गीतहरू अलिक बेसी अहिले मार्केटमा होइन काम गरिरहेको कारणले अलिक व्यस्त पनि छु र सिकेर अलिकति केही राम्रो भएपछि गर्छु भन्ने छ होइन नरेश।
हजुर,
अब जे होस् पहिलाभन्दा नरेश अलिकति चेन्ज चाहिँ पक्कै छ होइन, त्यही हो,
ओके, नरेशले के भन्न चाहनुहुन्छ? तपाईँको फ्यान फलोवर्स जति पनि हुनुहुन्छ, नरेश पातलीको गीत कहिले आउँछ भन्ने होला होइन, धेरैले नरेशले सङ्गीत सिकेको कुरा धेरैले थाहा पनि पाइसक्नु भएको छ, के भन्नुहुन्छ?
मेरो फ्यान फलोवर्सहरूले चाहिँ मलाई म्यासेज गरिराख्नुहुन्छ होइन, एकदम सम्झिराख्नुहुन्छ, एकदम माया गर्नुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ आजभोलि भन्नुहुन्छ। म भन्छु अनि म्युजिक सिकिरहेको छु, म बिस्तारै आउँछु भन्ने। अनि मेरो फ्यान फलोवर्सहरूमा के भन्न चाहन्छु भने म एकचोटि म त्यत्तिकै, मलाई त्यत्तिकै यो नेपाल आइडलले त्यत्तिकै त्यो नाम चाहिँ दिएको छैन, यो नामलाई चाहिँ म केही न केही परिवर्तन गरेर आउँछु र त्यो गर्ने आफूमा कन्फिडेन्ट लेभल पनि छ। म अहिले नहोला, भोलि नहोला, 2-4 वर्षमा, 10 वर्षपछि नै होला म यही क्षेत्रमा आउँछु, यही क्षेत्रमा केही गर्छु भन्ने त हुँदैन, तर केही पनि चाहिँ केही चेन्ज ल्याउँछु भन्ने चाहिँ आफूमा केही चेन्ज ल्याउँछु भन्ने कन्फिडेन्ट लेभल चाहिँ छ। र म म्युजिक सिकिरहेको छु र अब बिस्तारै गरौँला भन्ने हिसाबले चाहिँ हतार छैन, अझै उमेर छ।
हतार छैन होइन। भाइरल मान्छेलाई लिएर अगाडि आएर आफू पनि भाइरल भइन्छ भन्ने छैन, किनभने म म्युजिक इन्डस्ट्रीमा लामो समयदेखि म स्ट्रगल गरेर सिकेर होइन र धेरै गायक गायिकासँग काम गरेर आएको मान्छे हो। सो मलाई भाइरलसँग जोडिनु छैन, थिएन पनि हिजोको दिनमा होइन। र उसको चाहिँ प्रगति चाहिँ अहिले राम्रो भइरहेको छ पहिलाभन्दा। आशा गरौँ उसले पहिलाको भन्दा राम्रो केही न केही होइन बजारमा पक्कै पनि दिन्छ।
मलाई पनि एकदमै खुसी लागेको छ दाइसँग भेट हुन पाउँदा र दाइले बाबु यसो गरौँ उसो गरौँ, तिमी यसो गर उसो गर, मलाई एकदमै गाइड गर्नुहुन्छ। र उहाँसँग मैले एउटा भनौँ न एउटा हामीले भोकल टेस्ट पनि गरे। खास हामीले त्यो भोकल टेस्ट भनेर नै गरेको, त्यो चाहिँ भोकल टेस्ट हो। अनि त्यो गीतबाट पनि के भयो भने तिमी सिक, केही राम्रो हुने सम्भावना छ भन्ने त्यस्तो प्रतिक्रिया पनि आयो। त्यसको लागि म एकदमै खुसी छु।
नरेशलाई पर्सनल्ली कुनै लेडी सिङ्गरसँग गाउन मन छ भने त्यो सिङ्गरको कोही छ त्यस्तो?
त्यस्तो सिङ्गर त कोही छैन, म
यो गायिकासँग चाहिँ मैले डुएट गाउनु पाए हुन्थ्यो भने
होइन, म सबैसँग गाउन पाउँदा खुसी लाग्छ मलाई।
त्यस्तो कोही पनि छैन स्पेसल। हस् नरेशजी, तपाईँको साङ्गीतिक यात्रा अझ राम्रो होस् होइन, उज्जवल भविष्यको कामना गर्छौँ। बादल दाई, तपाईँको गीत पनि राम्रा राम्रा गीत सङ्गीत निकालिरहनु भएछ, यसरी नै राम्रा राम्रा अझ राम्रा अझ राम्रा हुँदै जाउन्।
Thank you,
धेरै धेरै शुभकामना अनि शुभेच्छा।
thank you, thank you, thank you so much सबैजनालाई, मेरा श्रोताहरू अनि हाम्रो मिडिया पर्सन सबैजनालाई एकदम thank you so much. माया गरिरहनु भएको छ, हामी त किनभने मायाकै पर्खाइमा बस्ने जहिले पनि होइन। Thank you so much.